आज म पाकेको भातकरेलाको पकौडा बनाउँछु। यसमा अनि प्याज हाल्छु, काँचो खुर्सानी अनि बेसन, एक बाटी बेसन, यो बेसनहरू हालेर अब यसलाई म पेस्ट गर्छु। अब मिक्सर ग्राइन्डरमा हालेर गुँडा गरेर अनि पकौडा बनाउँछु। अब सबै थोक मैले यी भातकरेला पाकेको अनि प्याज एउटा, काँचो खुर्सानी अनि अब यो सबै रेडी गरेछु। अब यसलाई म धोएर अब पेस्ट गर्छु। अब म धुँदैछु। अब म पेस्ट बनाउँछु भातकरेलालाई। अब भातकरेला मैले पेस्ट गरेँ। अब यसमा मैले प्याज मिसाउँदैछु। प्याज, काँचो खुर्सानी, त्यहाँबाट अलिकति गुँडा हल्दी। अब म बेसन पनि हाल्दैछु। एक बाटी बेसन, सानो बाटीको। अनि निमक, हजुरहरूलाई निमक कति खानु मन लाग्छ त्यो हिसाबले निमक दिनु होला। अब म फिट्छु। अब म घोल्दैछु। अब कराई बसाएँ मैले, तेल हाल्दैछु, मिठा तेल। अब पकाउनेतिर लाग्छ। अब यो पकौडा बनाउन थालेँ मैले। अब भातकरेलाको पकौडा टेस्टी हुन्छ। अब मैले पल्टाउँदैछु। पल्टाइसकेँ। हजुरहरूले पनि बनाएर यसरी खानुहोस्, स्वादिष्ट हुन्छ। अब यसरी हामीले भातकरेलाको पकौडाहरू बनाएर खान्छौँ बिचबिचमा, स्वादिष्ट हुन्छ। पाकी पनि सक्यो। ए खानु होला हजुरहरूले बनाएर, मिठो हुन्छ स्वाद अनुसार।